www.majjakotv.com रमाइलो छ। नायक पल शाह र नायिका आँचल शर्माको बिहे सम्भव छ? आजकल धेरैले भन्न थालेका छन् जोडी होस् त पल र आँचलको जस्तो।
बेहुला बेहुलीको रूपमा दुईजना देखियो होइन, धेरैले बेहुला बेहुली चाहेका पनि छन् तपाईँहरूलाई। तपाईँले चाहिँ आँचललाई बेहुली बन्दाखेरि मेरो दुलाई यस्तै हो भन्ने सोच आयो कि आएन?
होइन, यस्तो हुन्छ अब।
सोचेको जस्तो दुलही।
सोचे जस्तो आजकल यस्तो कुरामा एकदम पर्फेक्ट छ, दुलहीको लागि पर्फेक्ट छ।
तपाईँलाई सेम क्वेसन?
त्यही नै हो, अब मैले सधैँ भन्ने गर्छु, is a very good person. मान्छेलाई त्यही नै चाहिने हो होइन आफ्नो हस्बेन्डको रूपमा। सो he is good एकदमै राम्रो।
हरेक कुराले।
हरेक कुराले।
यति बेला फिल्म नगरीमा असाध्यै चर्चा कसैको छ भने त्यो पल र आँचल शर्माको नै छ। हरेक कोणबाट मिलेको जोडीको रूपमा यो जोडीलाई दर्शकहरूले चिन्दै आएका छन्। यो मज्जाको जोडीलाई अहिले आएर त आँप जोडी भनेर पनि धेरैले चिन्छन्। शत्रुगते चलचित्रमा काम गरेसँगै आँप जोडी भनी हास्य कलाकारहरूले राखिदिएको यो नाम पनि खुबै हिट छ आजकल। पल र आँचलको जोडी नेपाली दर्शकहरूले रुचाएका छन् भन्ने कुरा कसरी पनि प्रमाणित हुन्छ भने यो जोडीले अभिनय गरेका म्युजिक भिडियोहरू, सिनेमा मात्रै नभएर यो जोडीका नामसहितका विभिन्न अन्तर्वार्ताहरू र अन्य युट्युबका सामग्रीहरूले पनि मिलियन्स एन्ड मिलियन्स भ्यूहरू पाउन थालेका छन् आजकल। रियल लाइफको पर्फेक्ट जोडी पल आँचलको जोडी हामी यसो भन्न सक्छौँ। अब रियल लाइफको चाहिँ के त, हेर्दै जाउँ। सिनेमा र म्युजिक भिडियोमा सँगै देखिँदै आएको यो जोडीलाई दर्शक श्रोताले रियल लाइफमा पनि जोडीको रूपमा हेर्न चाहेका छन्। पल आँचलका भिडियोहरूमा आउने कमेन्टहरू, उनीहरूलाई प्रत्यक्ष भेटेर मानिसहरूले दिने प्रतिक्रियाहरूमा पनि त्यो कुरा झल्किन्छ। प्राय सधैँ सँगै देखिने यो जोडी एक अर्काप्रति पनि उत्तिकै माया र सम्मान गर्दछ।
पलजीको नराम्रो बानी के छ भन्दाखेरि उहाँ चाँडो रिसाइसिन्छ होइन, अरू त्यस्तो नराम्रो भनेको कुनै छैन होइन। उहाँ अलिकति स्ट्रेट भइसिन्छ जुन चाहिँ कतिपय ठाउँमा होइन, त्यो एकदम राम्रो बानी हो होइन एक किसिमले चाहिँ। तर कहिले काहीँ कस्तो हुन्छ नि, कहिले काहीँ फ्याट्ट भन्दा चित्त दुख्छ नि त अब तिन चारजना मान्छेको अगाडि। सो त्यो चाहिँ
जस्तो उसले व्हाइट भन्दा उसले पिङ्क भन्दाखेरि यो व्हाइट हो भन्दाखेरि चाहिँ
फेरि यो अब मेरो पालि मात्र हो। अनि त्यो कहिलेकाहीँ प्याच्च भनिदिँदाखेरि चाहिँ मनमा छुन्छ नि, मनमा छुन्छ नि त, त्यो चाहिँ नराम्रो बानी हो।
यो व्हाइटै भन्छ।
ब्ल्याक अनि त्यसपछि अरेन्ज, उहाँको एउटा टी सर्ट चाहिँ कस्तो राम्रो देख्छ। अरेन्ज हो कि पिङ्क? पिङ्क हो, पिङ्क हो, पिङ्क।
छ्या छ्या, पिङ्क कुन पिङ्क?
या हिमेर त्यो यस्तो यता के के लेखेको छ नि, पिङ्क। अनि त्यसपछि दुई पिङ्क।
ए, दुरीमा लगाएको, दुरी भन्ने भिडियोमा लगाएको पिङ्क, red, red, orange, white, green.
अनि त्यसपछि उहाँलाई Grey सुहाउँछ, उहाँलाई ग्रिन सुहाउँछ।
बजारमा पल आँचलको प्रेमको हल्ला चलेको धेरै भइसक्यो, तर पनि यी दुई खुलेरै मिडियामा भने हामी प्रेममा छौँ भन्न सकिरहेका छैनन्। मिडिया सामु एकदमै मिल्ने साथी हौँ भन्न भने छाडेका छैनन् यी दुईले। भलै बेला बेलामा आँचलले भने पल पर्फेक्ट हस्बेन्ड मेटेरियल भएको कुरा क्यामेरा अघि नै पनि बताउँदै आएका छन्।
Is a very good person, is not good boyfriend, so हस्बेन्डै ठिक होला, किनकि is not good boyfriend.
Okay,
जहाँसम्म उहाँलाई यसो हेर्दा उहाँको आनी बानी लाग्छ नि, is a very good person होइन, उहाँको साथीहरूको लागि एकदमै राम्रो होइसिन्छ। तर बोयफ्रेन्ड चाहिँ he won't be good जस्तो लाग्छ, त्यही भएर हस्बेन्ड भयो भने चाहिँ he will be good होला।
पलले पनि शत्रु गतिको कार्यक्रममा आँचल दुलही बनेको साह्रै राम्रो लागेको अनि दुलहीको वेशभूषामा उनलाई निकै राम्रो लाग्ने प्रतिक्रिया दिएका छन्। Wow, great. आँचल पलसँग सँगै गाडीमा हिँडेको, कफी पिएको, पलले घर छोडिदिएको अनि विदेशमा यात्रा सँगै गरेको लगायतका कुराहरू मिडियामा लुकाउन चाहन्नन्। उनको बुझाइमा पल र उनीबीच प्रेम र सम्मान छ रे। मानिसहरूले आँचललाई पलको नाम जोडेर जिस्काउँदा नराम्रो नलाग्ने पनि उनी बताउँछिन्। तर उनी कमजोर मनकी भएको कारणले गर्दा पनि सानो सानो कुराहरूमा पनि उनको आँखाबाट आँसु झरि नै हाल्छ, आँसु थामिँदैन उनको। हालसालै पनि पलको जन्मदिनमा आँचलले आँसु थाम्न सकेनन्। यसअघि पनि धेरै पटक आँचल रोएको मिडियाले कैद गरेको नै छ।
केटी मान्छेको मात्र विशेष होइन त, यो फिलिङ्स हो, सबसे मेन फिलिङ्सको कुरा हो होइन।
एक अर्काको सामिप्यता आफूलाई राम्रो लाग्ने, ट्युनिङ मिल्ने भएको कारणले गर्दा पनि आफूहरू प्राय रिलदेखि रियलसम्म पनि सँगै देखिएको उनीहरू बताउँछन्। पल र आँचलको रमाइलो पक्ष के छ भने यो जोडी एक अर्काको गल्ती र कमजोरीलाई ठूलो इस्यु बनाउँदैनन्, सकारात्मक प्रतिक्रिया दिन्छन् अनि एक अर्काको तारिफ गरेर कहिल्यै थाक्दैनन्। पललाई आँचल अलि जिद्दी जस्तो लाग्छ, तर पनि यो उनको एउटा युनिकनेस भएको बताउँछन्।
जिद्दी छ, जिद्दी, जिद्दी,
एकदमै जिद्दी जे कुरामा पनि।
उसलाई जित्नै पर्छ।
ओके, आँचलसँग धेरै तपाईँले म्युजिक भिडियो र मुभी पनि गरिसक्नु भएको छ होइन? सो आँचललाई यस्तो हेर्दाखेरि कुन कलरले चाहिँ एकदमै धेरै म्याच गर्छ पलको आँखाबाट है?
उसलाई पिङ्क अरेन्ज सुहाउँछ उसलाई।
ओके, आँचलसँग यदि 1 मन्थको ट्रिप जानु यदि त्यस्तो अवसर पाउनुभयो भने कुन ठाउँ लानुहुन्थ्यो होला?
बाउलाई सिन्छ भनिसक्यो उसले, म एक मिनटमा सक्दैन जान होइन। के अरे कहाँ जान्छु होला भने त्यही अब कहाँ जाने खै, त्यो प्लानै गरेको छैन मैले। मरिसस ल
ओके ओके ओके, सो तपाईँ र आँचल हिँडिराख्नु भएको छ बाटोमा होइन, कसैले आँचललाई एकदमै धेरै फ्लर्ट गर्यो भने के गर्नुहुन्थ्यो होला? मुभीमा भए त दिइहाल्नुहुन्थ्यो एक्सन होइन, बाई the way real लाइफमा चाहिँ कसैले फ्लर्ट गर्यो भने?
उसलाई सम्झाउँछु, ब्रदर के हो यस्तो, यो गुड म्यानर होइन नि त तपाईँको, यो तपाईँको मान्छे राम्रो मान्छे हो, राम्रो मान्छेले यस्तो गर्ने यस्तो हो, बानी बेहोरा यस्तो राम्रो होइन भनेपछि उसले फर्केर सम्झाएपछि तपाईँ यस्तो राम्रो मान्छे हुनुहुन्छ भनेपछि ऊ आफै ए सरी भन्छ उसले।
आँचललाई भने पलको हाँसो, दाँत र लिप्स मनपर्छ रे।
मलाई उहाँको हाँसो र लिप्स एकदम मनपर्छ, अनि दाँत पनि मन लाग्छ उहाँको।
विभिन्न म्युजिक भिडियो, नाइ नभन्नु ल 4 मुभी, त्यस्तै गरेर जोनी जेन्टलम्यान हुँदै शत्रु गतेसम्म आइपुग्दा पल र आँचलको बिहे चाहिँ कहिले त अब भन्ने आम दर्शक श्रोताले सोध्ने प्रश्न बनेको छ। पर्दामा आफूलाई मन परेको जोडी रियल लाइफमा पनि जोडी नै होस् भन्ने आम दर्शकको चाहना पक्कै पनि हुन्छ नै, त्यो एउटा स्वाभाविक रूपमा लिन सकिन्छ। उसो भए रियल लाइफमा पल आँचल कहिले बन्लान् त दुलादुलै एक अर्काको लागि? यो विषयमा भने पल र आँचलले नै केही भन्न सक्लान्।
तर पर्दामा भने यो जोडीको धुमधामसँग विवाह हुने सङ्केत चलचित्र शत्रुगतेको प्रचार सामग्रीबाट बुझ्न सकिन्छ। शत्रुगते चाँडै नै तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ, यो कुरा त तपाईँलाई पनि पक्कै थाहा नै होला। पर्दामा दुलाहा दुलही बनेको यो जोडी आम दर्शकहरूलाई जस्तै रियल लाइफमा पनि सँगै देख्ने चाहना तपाईँको मात्रै होइन, हाम्रो पनि छ। आशा छ यो जोडी एउटा आदर्श प्रेम जोडी बन्नेछ। दर्शकहरूले सोधिरहने प्रश्न पल र आँचल शर्माको बिहे सम्भव छ को जवाफ पक्कै पनि हुन सक्ला, सम्भव छ, किन नहुने? यति मिल्ने जोडीको बिहे हुने सम्भावना नहुने त कुरै भएन। हुन नहुन त भोलिको कुरा हो, तर सम्भावना नै छैन भन्न चाहिँ सकिन्न। जे भए पनि हाम्रो तर्फबाट पल आँचललाई अग्रिम शुभकामना। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।